गान्तोकको चिन्तन भवनमा आज अन्तर्राष्ट्रिय मत्स्य पालन दिवस मनाइएको छ। यस कार्यक्रममा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले प्रमुख अतिथिको रूपमा सहभागिता जनाएका थिए। कार्यक्रमलाई कृषि, बागवानी, पशुपालन एवं मत्स्य पालन विभागका मन्त्री पूरन कुमार गुरुङ, ग्रामीण विकास मन्त्री अरुण कुमार उप्रेती, कृषि विभागका सल्लाहकार तथा विधायक नरबहादुर प्रधान, मुख्यमन्त्रीका सल्लाहकार कुङ्गा निमा लेप्चा, गान्तोक नगर निगमकी उपमेयर र अन्य स्थानीय विधायक तथा अधिकारीहरूले पनि सम्बोधन गरेका छन्। मुख्यमन्त्री तामाङले आफ्नो सम्बोधनमा भने, सिक्किम राज्यको मत्स्य पालन विभाग अत्यन्त नयाँ र सानो विभाग हो, जसमा मात्र 118 जना कर्मचारी छन्। यद्यपि यस विभागले माछा पालन क्षेत्रमा ठूलो प्रगति हासिल गरेको छ। उनले सिक्किम सरकार माछा पालन व्यवसायमा आफ्नो भविष्य बनाउन चाहने कृषकहरूलाई विभिन्न योजनाहरू जस्तै प्रधानमन्त्री मत्स्य सम्पदा योजना र मुख्यमन्त्री मत्स्य उत्पादन योजना मार्फत सहयोग गर्न तत्पर रहेको बताए। यस अवसरमा मुख्यमन्त्री तामाङले मुख्यमन्त्री मत्स्य उत्पादन योजना अन्तर्गत 11 जना माछा पालन कृषकहरूलाई 1 लाख रुपियाँको चेक र प्रोत्साहन राशि वितरण गरे।
विथ the theme हाम्रो सुनौलो अनि समृद्ध अनि समर्थ सिक्किम 50 इयर्स अफ स्टेटहुडको थिम लिएर हामीले आज यहाँ मनाएको छौँ। यो चाहिँ हामीले फिसरिज एउटा भर्खरै इस्टाब्लिस भएको डिपार्टमेन्ट हो। हामी 9 महिना मात्रै भएको छौँ, मार्चमा मात्रै हामी इस्टाब्लिस भएको र यसपालि आफ्टर बिङ अ डिपार्टमेन्ट हामीले यो फर्स्ट टाइम गरेको यहाँनिर। र पहिला पालि पनि भइरहेको थियो, पहिला पनि भइरहेको थियो, तर आज हामीले एज अ डिपार्टमेन्ट यहाँनिर फर्स्ट टाइम गरेको छौँ। र यो चाहिँ अब हामीले एउटा it's a encouragement for the fish farmers and fishermens for उहाँहरूको जुन चाहिँ फिस फार्मिङमा उहाँहरूलाई एउटा प्रोत्साहनको अनुरूप हामीले यो एउटा प्रोग्राम गरिरहेको छौँ। र हामीले यसमा सबै हामीले गभर्मेन्टलाई जति पनि फिसरिजको डिपार्टमेन्टले के के गरिरहेछौँ, हामीले यसमा हाइलाइट्स गरेर र हामीले हाम्रो फिस फार्मर्स, फिसरम्यान्सहरूलाई पनि उहाँहरूलाई प्रोत्साहनको निम्ति उहाँहरूलाई सिएम साहबको द्वारा उहाँहरूलाई अवार्ड पनि दिएका छौँ। र not only that, अब हामीले to reminisce the good works of our old former fish retired officers हामीले उहाँहरूलाई पनि इन्भाइट गर्नुभएको थियो। र यो एउटा राम्रो अपर्च्युनिटी हो हाम्रो फिसरिज डिपार्टमेन्टको एचिभमेन्ट्सहरूलाई हाइलाइट गर्नु लागि। Thank you.
Ma'am, यो जुन चाहिँ फिसर्सहरूलाई हुन्छ नि, तपाईँहरूले माछा पालेर हुन्छ नि, क्याटेगोरीको अनुसारको माछा पालेर उहाँहरूलाई प्रफिट हुन्छ या सबै एउटै हो?
यो अलिकति टेक्निकल छ, हामी उहाँलाई हाम्रो पिएमएसएसवाईको नोडल अफिसर हुनुहुन्छ श्री सुतेन्द्र भण्डारी, सो उहाँले विस्तृत।
हजुर, यो माछा पालनको जब कुरा गर्नुभयो, तपाईँको क्वेसन अब अलिकति कस्तो कस्तो लाग्यो कि म अलिकति क्लियरिफाई गर्छु है। अघि पनि सिएम साहबले स्पिचमा भन्नुहुँदै थियो, हाम्रो सिक्किममा चाहिँ ज्यादातर अब चिसो पानीको स्रोतहरू छ नि त है, रिसोर्सेसहरू कोल्ड वाटर छ। अब त्यसमा चाहिँ हामीले त्यसमै हुने माछाहरू पालिन्छ है, जस्तै ट्राउट भयो, यो कोल्ड वाटर फिस हो। र त्यस्तो अब माछाहरूको पाल्नुको लागि चाहिँ डिपार्टमेन्टले एन्करेज गर्छ, प्रमोट गर्छ। अलिकति गरम जग्गामा माछा पालनमा हेर्नुहुन्छ भने हाम्रो कार्प माछाहरू जस्तै ग्रास कार्प, अमुर कार्प है, यिनीहरू हामीले तिलापिया अहिले हामीले रिसेन्टली इन्ट्रोड्युस गरेको छ सिक्किममा र त्यो फार्मिङहरू हामी प्रमोट गर्दैछौँ। र अलिकति गरम जग्गामा यो अर्नामेन्टल फिस फार्मिङ, त्यो तपाईँले क्याटेगोरी भन्नुभयो, अब त्यो अर्नामेन्टल रङ्गिन माछा खेती हो, त्यो पनि हामीले अहिले जुन चाहिँ प्रधानमन्त्री मत्स्य सम्पदा योजना छ, जसको अन्तर्गत हामीले आज 6 जना नयाँ बेनिफिसियर्सलाई हामीले टोकन पनि बाँडेको छौँ है, यो इम्प्लिमेन्टेसन हुँदैछ। र यसको अन्तर्गत पनि हामीले अर्नामेन्टल फिसरिज रङ्गिन माछाको खेतीलाई चाहिँ एकदमै बेस ठुलो बृहत रूपमा हामीले प्रमोट गर्दैछौँ सिक्किममा। र तपाईँले बाहिर पनि देखिहाल्नुभयो हाम्रो स्टल्सहरू अर्नामेन्टल फिसेसको लागि छ। अहिले हाम्रो फार्मर्सहरू एकदम राम्रो गर्नुहुँदैछ, राम्रो इन्कम गर्नुहुँदैछ। त्यही छ है।
हजुर, हुन्छ। यो विभाग गठन भएको छोटो अवधिमै अहिलेसम्म विभागले माछा पालन क्षेत्रमा कति प्रगति गरिरहेको छ नि, कस्तो लाग्छ?
यो त अब प्रगति विभाग त अगाडिदेखि नै थियो, तर विभाग थिएन त्यति बेला। डाइरेक्टोरेट थियो, सर्कल अफिस थियो, त्यसमा विङ थियो, फरेस्ट डिपार्टमेन्टमा विङ थियो, सर्कल अफिस, त्यहाँदेखि एनिमल हस्बेन्ड्रीमा गयो। विभागमा त तर अब यो निरन्तर काम त भइरहेको थियो। र 2021 पहिला विभागले चाहिँ हाम्रो बेसी उनीहरूले संरक्षण कन्जर्भेसनको लागि काम गर्नुहुन्थ्यो। तर अब हाम्रोमा 2019देखि मात्रै हामीले यस्तो मत्स्य पालनको स्किमहरू, एउटा त हाम्रो मुख्यमन्त्री मत्स्य पालन योजना, उत्पादन योजना, अनि अर्को चाहिँ हाम्रो सेन्ट्रल स्किम जुन चाहिँ छ प्रधानमन्त्री मत्स्य सम्पदा योजना। सो यो योजना दुइटा आउँदाखेरि चाहिँ उहाँहरूलाई हामीले धेरै सब्सिडीहरू दिएर, उहाँहरूलाई धेरै हामीले सहायता दिएर चाहिँ उहाँ यो कल्चर जुन चाहिँ इनल्यान्ड फिसिङ छ, यो चाहिँ हामीले अलिकति बढोत्तरी गर्नु सक्यौँ। र यो 5 वर्षमा डिपार्टमेन्ट आएको त हामी एक वर्ष पनि भएको छैन, तर यो 5 वर्षको जुन चाहिँ स्किम्सहरू थियो, त्यसले चाहिँ उहाँहरूको त्यति बेला निकै नै उत्पादन भइरहेको थियो।
सिक्किम राज्यमा नि म्याडम, वार्षिक रूपमा माछा कति उत्पादन, कति जस्तो उत्पादन?
यहाँ
हजुर, अहिले चाहिँ हाम्रो हेर्नुहुन्छ भने 2022-23को डेटा हेर्नुहुन्छ भने चाहिँ 754 मेट्रिक टन हाम्रो उत्पादन छ। त्यो उत्पादन चाहिँ त कस्तो छ भने कल्चर र क्याप्चर। कल्चर भनेको जो फार्मिङहरू गर्छ हाम्रो फार्मर्सहरूले, त्यहाँबाट 599 मेट्रिक टन छ हो। अन्त क्याप्चर जो फिसरम्यानहरूले खोला नालाबाट पक्रिन्छ माछा, त्यो पनि सबै जोड्दाखेरि चाहिँ लगभग 155 मेट्रिक टन त्यो छ होला। टोटल जोड्दा चाहिँ 754 मेट्रिक टनको प्रोडक्सन हाम्रो 2022-23मा छ। अब यो प्रोडक्सन हेर्नुहुन्छ भने अहिले निकै बढेको छ प्रोडक्सन हाम्रो। 2018-19को डेटा हामी हेऱ्यौँ भने चाहिँ it was only 390 metric ton मात्रै थियो हाम्रो प्रोडक्सन हो, र 2022-23मा 754 मेट्रिक टन भएको छ। अब त्यो चाहिँ हाम्रो मेनली चाहिँ प्रधानमन्त्री मत्स्य सम्पदा योजना जुन चाहिँ छ, त्यसको इन्टरभेन्सनले गर्दा हामीले धेरै सपोर्ट गरेको छौँ फार्मर्सहरूलाई। त्यसले गर्दा उत्पादन बढ्दैछ सिक्किममा र त्यही उत्पादन बढ्दैछ, अब मार्केटिङको इस्यु आउँदैछ भनेर नै आज हामीले जुन चाहिँ वर्ल्ड फिसेस डेको उपलक्ष्यमा फिस फेस्टिभल हामीले एक हप्ताको लागि गरिरहेको छौँ एमजी मार्गमा। र त्यसकै उसमा हामीले आज यो आफ्टरनुन सेसनमा एउटा टेक्निकल सेसन यो गरिरहेको छौँ। त्यसमा हामीले एक दुईजना बायर्सहरूलाई पनि बोलाएको छौँ बाहिरबाट है, टेक्निकल मान्छेहरू बोलाएको छौँ। अब यो चाहिँ हाम्रो होटेल्सको जति पनि ओनर्सहरू हुन्छ, उहाँहरूलाई पनि बोलाएको छौँ यहाँनिर हामीले। हाम्रो फार्मर्सहरू हुनुहुन्छ, उहाँहरू बिचमा एउटा इन्टरेक्सन भयो भने है, अब जुन चाहिँ मार्केटिङको विषयमा त्यो अब अलिकति प्रब्लमहरू सल्भ हुन्छ होला भोलि, किनकि हाम्रो फार्मर्सको ट्याङ्कमा फिसहरू छ, अहिले प्रडक्सन हुँदैछ, तर उहाँहरूले मार्केटमा ल्याउनु सक्नु भएको छैन अब के कारणवश। त्यो डिस्कस गर्नुको लागि चाहिँ हामीले यो प्रोग्रामहरू पनि राखेर यस्तो गर्दैछौँ र प्रोडक्सनमा चाहिँ।
सर, यो फिसर्सहरूलाई चाहिँ है कतिको फाइदाजनक छ र यसको उहाँहरूलाई कस्तो कस्तो टाइपको स्किम्सहरू छ, तपाईँले यो अपडेट दिन सक्नुहुन्छ?
हजुर, राम्रो क्वेसन सोध्नुभयो तपाईँले है। फिसर्स अब तपाईँ हेर्नुहोस्, बेसिकली म भन्छु ट्राउट फार्मिङको हामीले अब पुरा प्रमोट गर्दैछ। ट्राउट फार्मिङको एउटा रेसवे, एउटा ट्याङ्कीको इकोनोमिक्स भन्नुपर्दाखेरि चाहिँ एउटा ट्याङ्कीबाट मजाले सबै इनपुट्सहरू तपाईँको अप्टिमम स्टकिङ भयो है, त्यसमा फिडिङहरू राम्रो सबै सबै भयो भने 2.5 ल्याक्सको प्रफिट हुन्छ एउटा रेसवेबाट हो। त्यो डिपार्टमेन्टले एउटा इकोनोमिक्स निकालेको छ, 2.5 ल्याक्स हुन्छ वान इयरमा, वान साइकलको वान इयर हुन्छ। सो तपाईँहरूले आफै क्यालकुलेट गर्नु सक्नुहुन्छ, एकजना मान्छेले चारवटा रेसवे, चारवटा मात्रै ट्याङ्क बनायो भने अराउन्ड 10 ल्याक्स भयो होइन, 10 ल्याक्सको अब त्यो प्रफिटहरू हुन्छ राम्रोसँग। तर त्यसमा चाहिँ अप्टिमम स्टकिङ राम्रो प्रकारले गर्नु पऱ्यो है, पानीको भोल्युमहरू राम्रो हुनु पऱ्यो, फिडिङ राम्रो गर्नु पऱ्यो र त्यस्तो छ, एकदमै फाइदाजनक छ ट्राउट फार्मिङ। अब कार्प फार्मिङ पनि अब not bad हो, अलिकति लो भ्याल्यु फिस हो, अलिकति सस्तो दामको छ कार्प फिस, जस्तै अमुर कार्प, ग्रास कार्प, तिलापिया। तर त्यसमा पनि हामीले अहिले सिक्किममा चाहिँ हाई इन्टेन्सिभ फार्मिङ सिस्टम हामीले निकालेको छौँ। अब इन्डियाभरि तपाईँले हेर्नुहुन्छ भने रेसवेमा कार्प कल्चर गरेको चाहिँ सिक्किम मात्रै हुन्छ फर्स्टमा हो। प्लेन साइडमा चाहिँ ठुल्ठुलो पन्डमा उहाँहरूले प्रायः जस्तो फिस फार्मिङ गर्छ अर्दन पन्डमा, तर त्यो चाहिँ तपाईँको एक्सटेन्सिभ सिस्टम हुन्छ, त्यसमा प्रोडक्टिभिटी कम्ती हुन्छ पर अब तपाईँको एरिया हुन्छ नि, स्क्वायर मिटर एरिया चाहिँ प्रोडक्टिभिटी कम्ती हुन्छ। तर सिक्किममा हामीले इन्टेन्सिभ फार्मिङ चाहिँ हामीले रेसवे, सिमेन्टेड रेसवे बनाएर चाहिँ हाई डेन्सिटीमा स्टकिङ गरेर चाहिँ कार्पको फार्मिङ हामी प्रमोट गर्दैछौँ। र त्यसमा पनि एकजना फार्मरले एउटा रेसवेबाट 1 ल्याक्ससम्म त एनुअली इन्कम निकाल्न सक्नुहुन्छ, त्यस्तो छ।
सिक्किम राज्यमा उत्पादन भएको माछाहरू सिक्किम राज्यमै खपत हुने कि बाहिर पनि यसलाई एक्सपोर्ट गरिन्छ, बाहिरी राज्यहरू?
अहिले चाहिँ हाम्रो एक्सपोर्ट चाहिँ भएको छैन हो। त्यही एक्सपोर्टकै सन्दर्भमा चाहिँ आज हामीले जुन चाहिँ बायर्सहरू बोलाएको छौँ बाहिरबाट है, अब उत्पादन बढ्दैछ है, तपाईँलाई मैले डेटाहरू भनिहालेँ, अब बिस्तारै बिस्तारै उत्पादन बढ्दैछ र 2026को एन्डमा we are expecting around 800 metric ton production ट्राउटको मात्रै, किनकि जुन चाहिँ हाम्रो स्किमको उयो छ। त्यही कारणले यो उत्पादनलाई चाहिँ कहाँ लाने है, या हाम्रो फार्मर्सहरू डिस्करेज हुन्छ कि अब मार्केटिङ भएन भनेर चाहिँ हामीले आजको यो प्रोग्राममा एक दुईजना बायर्सहरू पनि बोलाएको छौँ र हामीले यस्तो फेस्टिभलहरू गरेर है होटेल्सहरूतिर त्यो कनेक्सन डेभलप गर्नु पनि हामी ट्राई गर्दैछौँ। अहिलेसम्म चाहिँ अब तपाईँको क्वेसनको आन्सर डाइरेक्ट दिनुपर्दा चाहिँ एक्सपोर्ट चाहिँ भएको छैन हो, अलिकति हामीले इम्पोर्ट गर्दैछौँ फिस, तर अब फ्युचर आउने दिनहरूमा चाहिँ एकदम हामी एक्सपोर्टमा पनि हामीले त्यसमा पनि काम गर्दैछौँ।
फिसर्सहरूलाई।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.